नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि चाहिँ धनी बन्ने कुराहरूमा थोरै कुराकानी गर्छौँ। कसरी धनी बन्न सकिन्छ त भन्ने कुराहरूमा थोरै कुराकानी गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। धनी बन्ने कुराहरू, धनी बन्ने उपायहरू के के छन् यसका बारेमा थोरै कुराकानी गरौँ। हुन त धेरै उपायहरू छन्, तर थोरै छोटकरीमा कुराकानी गरौँ। जस्तै धनी बन्नको लागि आफू सुत्ने कोठाको माथि चाहिँ, जस्तो मेन आफ्नो सुत्ने कोठाको माथि भन्दा नि आफू सुत्ने कोठाको ढोकामाथि हुन्छ नि, मेन ढोका, आफू सुत्ने कोठाको मेन ढोकामाथि चाहिँ स्वस्तिक चिन्ह राखिदिनु होला। र जहिले पनि दराजलाई चाहिँ आफूले आफ्नो अगाडि पार्नु भएन। आफ्नो सुत्ने अगाडि, फेस अगाडि दराज छ भने त्यो राम्रो भएन। आफ्नो सुत्ने माथि टाउकोमा पनि दराज छ भने राम्रो भएन, खुट्टामा पनि दराज छ भने राम्रो हुँदैन। सकेसम्म दराज नराखेकै राम्रो मानिन्छ सुत्ने कोठामा। दराज त्यति नराखिदिनु होला, अथवा दराज छ भने पनि ऐना भएको चाहिँ राम्रो मानिँदैन। ऐना चाहिँ जस्तो आफ्नो टाउको माथि पनि हुनु भएन, खुट्टा तल पनि हुनु भएन, साइडमा हुँदा पनि नराम्रो मानिन्छ। त्यही भएर सकेसम्म चाहिँ दराजलाई नराख्दा नै राम्रो मानिन्छ। ऐना भएको दराजलाई अरू डर दराजलाई राख्न सक्नुहुन्छ। र धनी बन्नको लागि अरू के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ धनी बन्नको लागि चाहिँ जस्तै घरमा विभिन्न पानीहरू चुहिन सक्ने सम्भावना हुन्छ नि, जस्तै टुटीबाट पानीहरू चुहिन सक्ने सम्भावना हुन्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि खर्चहरूलाई एकदमै धेरै वृद्धि गराइदिन्छ। त्यही भएर त्यो टुटीलाई चाहिँ चेन्ज गरिदिनु पऱ्यो। पानीहरू चुहिरहेछ भने त्यो टुटीलाई चेन्ज गराइदिनु, धेरै वृद्धिहरू गराइदिन्छ खर्चमा। यस्ता चिजहरूले चाहिँ एकदमै केयरफुल हुनुपर्छ। यसले गर्दाखेरि पैसा एकदमै धेरै खर्च भइरहेको हुन्छ। यस्ता चिजहरूबाट अलिकति बच्नु होला। अर्को कुरा, घरको पानी चाहिँ निकास कि पूर्वपट्टि कि उत्तरपट्टि हुनुपर्छ। घरको पानी निकास कि पूर्वपट्टि कि उत्तरपट्टि भयो भने एकदमै राम्रो मानिन्छ। हजुर, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। र ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी व्यक्तिगत रूपमा मलाई भेट्न चाहनुहुन्छ भने हामीले तल नम्बरहरू प्रोभाइड गरिसकेका छौँ, अनि चाहिँ हामीले वेबसाइटहरू पनि प्रोभाइड गरिसकेका छौँ, लिङ्कहरू ओपन गरेर हेर्न सक्नुहुन्छ। आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।